जसले आफ्नो घर मिलाउन सक्दैन, जसले आफ्नो परिवार मिलाउन सक्दैन, त्यसले मैले बाहिरको छिमेकी मिलाउँछु, दुनियाँ मिलाउँछु भनेर नाटक र भाषण केही पनि गर्नु पर्दैन। हेर्नुहोस्, र उहाँहरूको गठबन्धन भनेको अहिले देखाउने हो, यो व्यक्तिबन्धन छ, गठबन्धन छैन।
यहाँको जाम पनि हट्न सकेको छैन। सूर्यविनायक चोकबाट माथितिर जाने रोड होस् या गुन्डु क्षेत्रतर्फ जाने रोड होस्।
हार्डवेयरका पूर्वाधारका कामहरू लगभग सूर्यविनायकका मुख्य कामहरू हामीले सकिसक्यौँ। यो फोहोरको व्यवस्थापन गर्ने, बजार व्यवस्थापन गर्ने, पार्किङको व्यवस्थापन गर्ने, हाट बजारहरूको व्यवस्थापन गर्ने, रोजगारीको व्यवस्थापन गर्ने, यी सब कुराहरूमा अब यो अबका जनप्रतिनिधिहरू लाग्नुहुनेछ। विकासमा के गरे, शिक्षामा के गरे, स्वास्थ्यमा के गरे, यो जनप्रतिनिधिहरूबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर तपाईँले यसो मेरो वडाका अथवा मेरा नगरवासीहरूसँग तपाईँले जनमत लिनुभयो भने सायद त्यसबाट केही फिडब्याक पाउनुहुन्छ। सिधै हामीले दिए भए अझ हामीले पारदर्शी रूपमा हामीले अझ राम्रोसँग गर्न सक्थ्यौँ भने यो जनस्वास्थ्य कार्यालयमा आउने, उसले खटाइ खटाइ खोप दिने, खोपको मात्रा कम आउने र खोप लाउनु पर्ने मान्छेहरू धेरै भइरहँदाखेरि त्यहाँनिर चाहिँ मैले पाइनँ कि भन्दाखेरि उसले आफ्नो मान्छे लगाए, आफ्नो मान्छे लगायो कि भन्ने कुरा रहन गयो।
नमस्कार दर्शकवृन्द, हामी निर्वाचन विशेष अथवा निर्वाचन केन्द्रित रहेर आजको विशेष बसाइमा छौँ। कैलाश खबरले कोरोना कहरमा संसारभरि छरिएर रहेका नेपालीहरूमाझ त्यतिखेरको पीडा, त्यतिखेरको नेपाल सरकारले समाधान गर्नुपर्ने कुराहरूलाई जसरी अभियानका मार्फत हामीले सञ्चालन गरिरहेका थियौँ, अहिलेको परिवेश पनि लगभग त्यस्तै त्यस्तै हुन आएको छ, तर प्रसङ्ग फरक छ। अहिले हामी निर्वाचन केन्द्रित निर्वाचन विशेषमा छौँ। स्थानीय तहहरूले अथवा स्थानीय सरकारमा हुँदाखेरि व्यापक भ्रष्टाचार भयो भन्ने कुराहरू विरोधी दलहरूले लगाइरहेका छन्। जो जो सत्तापक्ष थिए ती दलहरूलाई विपक्षीहरूले आरोप लगाइरहेका छन्। के त्यो साँच्चीकै भ्रष्टाचार भएको हो या आरोप मात्रै हो? आज हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। वडा अध्यक्षका प्रत्याशीसँग हामी कुराकानी गर्दैछौँ। कोही दोहोरिँदै आएका छन् त कोही नयाँ अनुहार पनि यतिखेरको स्थानीय तहमा जाँदैछन्। यसै सिलसिलामा आज हामी भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 तर्फ लाग्दैछौँ। दर्शकवृन्द, वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ रविन्द्र सापकाेटा। उहाँ नेकपा एमालेका नगर कमिटी अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पुनः तपाईँ अध्यक्षमा प्रत्याशी हुँदै हुनुहुन्छ, दावेदार बनिसक्नु भएको छ। अब जनतामाझ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
सर्वप्रथम कैलाश खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म नेकपा एमाले सूर्यविनायक नगर कमिटीको तर्फबाट र म 7 नम्बर वडा अध्यक्षको प्रत्याशीको रूपमा अथवा निवर्तमान वडा अध्यक्षको तर्फबाट हार्दिक स्वागत अभिवादन प्रकट गर्दछु। मूलत हामी 2074 सालको स्थानीय तहबाट तहको निर्वाचनमा हामी निर्वाचित भएर 5 वर्षको जनप्रतिनिधिको कार्यकाल पुरा गरेर हामी दोस्रो स्थानीय तहको निर्वाचनको सङ्घारमा छौँ र यो बिचमा हामीले 5 वर्षको हामीले गरेका कामको एउटा समीक्षा पनि हुनुपर्छ भन्ने चरणमा हामी छौँ र यो हिसाबले हामीले जनतामाझ गरेका बाचा भन्दा हामीले धेरै गुणा काम हामीले गर्न सक्यौँ र त्यो हिसाबले अझै पनि हामीले समृद्धिको यात्रातिर लानको लागि केही केही अभिभारहरू हामीसँग बाँकी छन् र ती बाँकी अभिभारहरू पुरा गर्नुपर्छ भन्ने हिसाबले मैले नारा नै दिएको थियो कि समृद्ध गुन्डु निर्माण गर्नको लागि तपाईँको एक मत सूर्य चिन्हमा दिनुहोस् भनेर भनेका छौँ। यो चाहिँ बाँकी अभिभारहरू हामीले धेरै काम हामीले गरिसकेका छौँ, केही केही कुराहरू हाम्रा बाँकी छन्, ती पुरा गर्नको लागि चाहिँ हामीलाई चाहिँ मत दिनुहोस् भनेर हामीले त्यो नारा तय गरेका छौँ।
तपाईँको 5 वर्ष कार्यकाल कस्तो रह्यो त?
अब मेरो 5 वर्षे कार्यकाल कस्तो रह्यो भनेर म आफैले भन्नुभन्दा अब आम त्यहाँका मतदाता, त्यहाँका जनसमुदायहरूले फैसला त हामी माझ गरि नै हाल्नुहुनेछ। अब तपाईँहरू एउटा एकदम रचनात्मक खालको पत्रकार, यो राज्यको चौथो अङ्ग पनि हो। तपाईँहरू मार्फत आम देश र विदेशमा रहेका आम जनसमुदायहरूले चाहिँ एउटा सुसूचित हुने अवसर पनि पाउनुहुन्छ। त्यसकारण म त के भन्छु भने तपाईँहरूले आफैले चाहिँ यहाँको कार्यकाल कस्तो रह्यो, तपाईँले के पाउनुभयो, विकासमा के गरे, शिक्षामा के गरे, स्वास्थ्यमा के गरे, यो जनप्रतिनिधिहरूबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर तपाईँले यसो मेरो वडाका अथवा मेरा नगरवासीहरूसँग तपाईँले जनमत लिनुभयो भने सायद त्यसबाट केही फिडब्याक पाउनुहुन्छ। मलाई लाग्छ हाम्रो काल सूर्यविनायक नगरपालिकाको हकमा एउटा स्वर्णिम युगको रूपमा रह्यो। हामीले 20 वर्षको ग्याप पछिको हामी जनप्रतिनिधि निर्वाचित भएका थियौँ र जनताको अपेक्षा ठुलो थियो। गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथ हामी निर्वाचित भएर आएका थियौँ र त्यो हिसाबले हामीले 5 वर्षको मात्र जनताको अभिभारा पुरा गरेर हुन्थेन कि त्यो ग्याप रहेको 20 वर्षको जनताको इच्छा आकाङ्क्षा पनि हामीले पुरा गर्नु पर्थ्यो। यो हिसाबले एउटा ग्रामीण भेगमा रहेको गाविसहरू मिलेर बनेको नगरपालिकालाई त्यसलाई संस्थागत रूप दिएर स्थानीय सरकारको रूपमा जनताका समृद्धिको यात्रातिर लगाउन हामी एकदम सफल भएका छौँ भनेर हामी भन्न चाहन्छौँ।
तपाईँले यसो भनिरहँदा हामीले केही दिन स्थलगत रिपोर्टिङ पनि गरेका थियौँ। विकास निर्माणको हिसाबले अन्य क्षेत्रको तुलनामा गुन्डु क्षेत्र उल्लेखनीय विकास भएको पायौँ।
भएको छ।
यो दावा गर्दा पनि सुहाउने खालको छ। तर यो 5 वर्ष कार्यकाल समग्रमा हेर्दाखेरि स्थानीय सरकारका जनप्रतिनिधिहरू भ्रष्टाचार केन्द्रित रहे, भ्रष्टाचार गरे, भ्रष्टाचारमा लिप्त रहे, आफन्त आफ्ना नातागोतालाई मात्रै पोस्ने काम भयो, नातावाद कृपावाद हाबी भयो। इभन तपाईँहरूकै विपक्षी जो जो सरकारमा छन्, सरकारभन्दा बाहिरका दलहरूले आरोप लगाइरहेका छन्। के साँच्चै तपाईँहरू भ्रष्टाचारी हो त?
तपाईँले एउटा विपक्षी दलले कुरा उठाएको कुरा भन्नुभयो, आम जनसमुदायले उठाएको कुरा होइन। फेरि यो तपाईँको प्रश्न नयाँ प्रश्न हो भन्ने चाहन्छु म। जब स्थानीय तहको निर्वाचन हुनलाई यो एक महिनाको सङ्घारमा मात्र आएको प्रश्न हो यो। तपाईँलाई याद छ, सूर्यविनायक नगरपालिका 753 स्थानीय तहमध्ये सबैभन्दा बढी सुशासन दिने नगरपालिका हो र आज सूर्यविनायक नगरपालिकाको मापन गर्दा एकदमै राम्रा पक्षहरू के के छन् भनेर तपाईँले मापन गर्नुभयो भने पहिलो कुरा विकास निर्माणमा सूर्यविनायक नगरपालिका एकदमै फड्को मारेको छ भनेर दुनियाँले भन्छ भने अर्को एकदमै आर्थिक रूपमा असाध्यै धेरै पारदर्शिता नगरपालिका कुनै छ भने सूर्यविनायक नगरपालिका छ। अथवा सूर्यविनायक नगरपालिकाको नगर प्रमुख वासुदेव थापाको नेतृत्वमा रहेको जनप्रतिनिधिहरू एकदम सुशासनमा छन्, एकदमै राम्रोसँग चलाएका छन्, आर्थिक रूपमा पारदर्शी छन् भन्ने कुरा आम विज्ञहरूले भन्छन्। तपाईँलाई लाग्छ हाम्रो मेयर साहबका सबैभन्दा राम्रो पक्ष के हो भन्दाखेरि आर्थिक रूपमा एकदमै क्लियर हुनुहुन्छ। धेरै स्थानीय तहहरूका स्थानीय तहमा भ्रष्टाचार बढ्यो भनेर महालेखाले नै महालेखा परीक्षणले नै रिपोर्टहरू दियो। विशेष गरी तराई क्षेत्रका 2 नम्बर प्रदेशतिरका स्थानीय तहका कुराहरू पनि आए। त्यो हिसाबले आइरहँदाखेरि समग्र स्थानीय तहलाई तपाईँले डालोमा हालेर हेर्नु भएन र सूर्यविनायक नगरपालिका व्यक्ति केन्द्रित भएपछि यो ठाउँमा यो हिसाबले भ्रष्टाचार भयो भनेर हाम्रो दावाका साथ भन्न सक्नुपर्ने हुन्छ। अब विपक्षी दलहरूलाई अहिले एजेन्डा छैन, अहिले त सबै निर्वाचनमा जान्छन्, 34-35वटा दलहरू अहिले निर्वाचन आयोगमा दर्ता भएर उम्मेदवारी दर्ता गरिरहनु भएको छ, उहाँहरू जनतामा जानुपर्छ। अब जनतामा जान उहाँहरूलाई एउटा एजेन्डा चाहियो भन्दा के भन्दा विकास त भयो, भ्रष्टाचार भयो। अहिलेको खरिद ऐन र अहिलेको विकास निर्माणको प्रक्रिया जुन छ, जुन पद्धति छ, त्यो प्रक्रियाले पैसा र जनप्रतिनिधिको भेट कहाँ हुन्छ? पहिला नम्बरमा म साथीलाई त्यो कुरा स्पष्ट गर्न चाहन्छु। अहिलेको खरिद ऐनले हरेक कुराहरूको तपाईँको चाहिँ टेन्डर प्रक्रिया हुन्छ। टेन्डरमा कहाँ कहाँ निर्माण व्यवसायले टेन्डर पार्छ अनलाइन सिस्टमबाट, उहाँले एउटा सिस्टमभित्र गएर चाहिँ त्यहाँ काम गरिरहनु भएको छ, धेरै कम्पिटिसनबाट प्रतिस्पर्धाबाट गर्नुभएको छ। के पहिला जस्तो चाहिँ त्यहाँ आफूलाई मन लागेको ठेकेदारलाई काम दिने त्यो हिसाबको अहिलेको छ र खरिद ऐन र अहिलेको सिस्टम, त्यो हिसाबले उहाँहरूले भनेको कुरै काल्पनिक कुरा छ।
अहिले
यो कुरामा जनताले पत्याउँदैन।
कतिपय नगरपालिकाहरू हेर्दाखेरि त त्यस्तै पनि देखिएको छ नि।
होला, अन्यत्र त्यस्तो छैन भन्न चाहन्न म। विशेष गरी सूर्यविनायक नगरपालिका र त्यसमा पनि 7 नम्बर वडाको बारेमा म तपाईँलाई निर्धक्कका साथ भन्छु, कुनै पनि मतदाताले, कुनै पनि जनसमुदायले, विकासमा संलग्नता भएको मान्छेले, कुनै पनि निर्माण व्यवसायीले, हाम्रा सूर्यविनायक नगरपालिकाका जनप्रतिनिधिहरूले अथवा हाम्रा सूर्यविनायक नगरपालिकाका कर्मचारीहरूले कसैले पनि कहीँबाट भ्रष्टाचार गरे, कहीँबाट कमिसनले भनेर तपाईँले भन्न सक्नुहुन्छ भने हामी त्यसका सबै कुराको सजायको भागीदार हुन हामी तयार छौँ। एक नम्बर सबैभन्दा सबल पक्षकै आर्थिक पारदर्शिता हो सूर्यविनायक नगरपालिकामा। त्यसकारण त्यो अन्य दलको आरोपलाई अब केही पनि नभएपछि भन्ने के त, भन्ने के हो भन्दाखेरि भ्रष्टाचार भयो, मान्छेलाई त होला नि त, अब धेरैतिर हल्ला खल्ला भएछ, जनपदले गरेका छन्, यो भए चाहिँ जनताकहाँ बिक्छ कि भन्ने उहाँले एउटा सस्तो लोकप्रियताको नारा हो, त्यो कसैले पत्याउनेवाला छैन सूर्यविनायकमा।
भनेपछि यो आरोप मात्रै हो।
धेरै त्यो तपाईँ आफैलाई विश्वास गर्नुहोस्, तपाईँ यहाँको एकदमै स्थापित पत्रकार हो, घुमिरहनु भएको छ सूर्यविनायक नगरपालिका, तपाईँले लामो समयदेखि सूर्यविनायक नगरपालिका रिपोर्टिङ गरिरहनु भएको छ। तपाईँलाई आफ्नो मनले होइन, तपाईँ अर्काको क्वेसन भन्दा पनि आफ्नो क्वेसन भन्दा मैले सोध्छु, आफूलाई लाग्दा के लाग्छ होइन। विपक्षी दलहरूले आरोप लगाए यो बिचमा, त्यसलाई काहीँ न काहीँ पुष्ट्याइ दिनुपर्छ कि हरेक कुराको म तपाईँलाई पुष्ट्याइ दिन्छु मैले बोलेका कुराहरू, तर उहाँले बोलेको कुरा पुष्ट्याइ चाहिँ दिनुपर्छ कि अहिलेको जमानामा आएर यस्तो भयो भनेर त्यो हल्का टिप्पणी गरेर त्यो कसैले पत्याउँदैनन् कि।
कोरोना कहरमा जनता रोइरहेको बेला आफ्ना आफ्ना मान्छेहरूलाई पनि खोपमा व्यवस्था गरियो, अन्यलाई गरिएन भन्ने आरोपहरू पनि यदाकदा जनस्तरबाट पनि उठ्यो र विपक्षी दलहरूले पनि आरोप लगाइरहे। तर समग्रमा हेर्दाखेरि कतिपय ठाउँमा त्यस्तो पनि देखियो, इभन सूर्यविनायकको हकमा त्यो नहुन सक्छ। भनेपछि कोरोना कहरमा पनि भ्रष्टाचार भयो भन्ने कुराहरू आएका छन्, यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
होइन, ठिक हो, तपाईँले उठाउनु भएको एउटा विपक्षीको क्वेसनहरू तपाईँले ल्याइरहनु भएको छ। कोरोना कहरको हामीसँग धेरै पुरानो कुरा होइन, हामीसँग नयाँ कुरा छ। अलिकति अगाडि फर्केर हौँ। सुरुमा कोरोनाको बिचमा कोरोनाको लकडाउनको भयो र हाम्रो नेपाल सरकारले नै हाम्रो खरेपाटीमा चाहिँ आइसोलेसन राख्ने भन्ने कुराहरू भयो र यही ठाउँका जनसमुदाय हो। त्यति बेला सम्माननीय प्रधानमन्त्री हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो होइन भनेर अहिलेकै सत्ता पक्षका नेताहरू त्यहाँ क्वारेन्टाइन राख्न हुँदैन भनेर नारा जुलुस लिएर जानुभएको थियो। किनभने कोभिड चाहिँ हामीलाई चाहिँ कसैलाई लाग्दैन, यो चाइनाबाट केपीले ल्याइदिन लाग्यो, हामीलाई कोभिडका बिरामी ल्याएर यहाँनिर राखिदिन लाग्यो, त्यस कारण यो गर्नु हुँदो रहेछ, यो गर्नु दिनु हुँदैन भनेर झन्डा बोकेर त्यो क्वारेन्टाइन त्यहाँ बनाउनु हुँदैन भनेर नारा जुलुस लिएर जाने साथीहरू आज मेयरका उम्मेदवार भएका छन्, आज वडा अध्यक्षका उम्मेदवार भएका छन्। भनेपछि कोभिडको लागि बुझ्न सक्नु भएन, भोलि आइसोलेसन तपाईँको लागि चाहिने रहेछ, क्वारेन्टाइन तपाईँ हाम्रो लागि चाहिने रहेछ, यो हाम्रै लागि गर्ने रहेछ भनेर उहाँले सोच्न सक्नु भएन। उहाँहरू आन्दोलन जानुभयो। यो चाहिँ कुनै हावाबाट सर्ने होइन, कुनै उसबाट सर्ने होइन, यसका त धेरै यो छ भन्ने कुरा उहाँले राजनीतिक रूपमा त्यो कुरा बुझ्न सक्नु भएन। र कोरोना कहरको सुरुको लकडाउनलाई त्यसलाई एकदम कडाइका साथ लकडाउन कार्यान्वयन गराउनु पहिलो स्थानीय सरकारको चुनौती थियो। हामीले विपद व्यवस्थापन समितिको बैठक राख्यौँ र 10 नै वटा वडामा हाम्रा नगरपालिका क्षेत्रमा सुरुमा लकडाउनलाई एकदमै कार्यान्वयन गर्ने भनेर हामीले त्यो योजनाबद्ध हिसाबले कार्यान्वयन गऱ्यौँ। प्रत्येक वडामा विपद व्यवस्थापन समितिको मिटिङ राखेर हामीले लकडाउनलाई कार्यान्वयन गऱ्यौँ। नेपाल प्रहरीहरूको ठुलो साथ सहयोग रह्यो त्यसमा। त्यो हिसाबले विपद व्यवस्थापनका साथीहरूलाई पुरै खटाइयो र पुरै माइकिङ गरेर जनतालाई चाहिँ ल है तपाईँहरू घरबाट ननिक्लिनुहोस्, कोरोना फैलिन सक्छ भनिन्थ्यो। सुरुको अवस्था कोरोनामा धेरै त्रासदी अवस्था थियो। अहिले अन्तिम अन्तिम कोरोना त सबैले जित्न सक्ने अवस्था भयो, कोरोनाको परिचय नै फेरियो। सुरुको त्यो कोरोनाको बिचमा पछि तपाईँको स्वाब परीक्षण गर्ने कुरा आयो। सूर्यविनायक नगरपालिकाको तपाईँ पत्रकार भएर तपाईँलाई थाहा हुनुपर्छ, 753वटा स्थानीय तहमध्ये सूर्यविनायक नगरपालिकाको स्वाब परीक्षणको लागि गाडीमा हाम्रो नगरपालिकामा भएको त्यो टिप्परमा हामीले त्यो रुमको व्यवस्थापन गरेर आल्मुनियमको रुमको व्यवस्था गरेर प्रत्येक टोल टोलमा गएर चाहिँ सङ्क्रमितहरूको चाहिँ हामीले चाहिँ सङ्क्रमितको लक्षण भएका शङ्कास्पद सङ्क्रमितहरूको चाहिँ स्वाब परीक्षण गरेर हामीले कोभिडलाई चाहिँ हामीले चाहिँ परीक्षणको दायरा हामी त्यति फराकिलो पार्यौँ। यो 753वटा स्थानीय तहमध्ये सूर्यविनायक नगरपालिकामा गाडीमा त्यो बुथ घुमाउने धेरै कुराको समाचार तपाईँले नै कति पत्र पत्रिकामा कति मिडियामा आए, सूर्यविनायकले जस्तो गर्नुपर्छ भन्ने कुराहरू आए र स्थानीय सरकारलाई नगरपालिकाले अभिभावक भएको महसुस गरायो। कम्तीमा स्थानीय सरकार नहुँदो हो यो भूकम्प 72 सालको विनाशकारी भूकम्प जाँदा स्थानीय सरकार थिएन, त्यति बेला पनि स्थानीय जनप्रतिनिधिलाई कति सजिलो हुने रहेछ, स्थानीय जनप्रतिनिधिले गर्नुभयो भन्ने हिसाबले धेरै जनसमुदायहरूले चाहिँ त्यो स्थानीय सरकारको अपनत्व लिनुभयो। र त्यसपछि स्वाब परीक्षणका कुराहरू गरिसकेपछि हामीले चाहिँ अब सङ्क्रमितहरू बढी भए तिनीहरूका व्यवस्थापन गर्ने कुराहरू, कतिजनाको मृत्यु भयो तिनीहरूको व्यवस्थापन गर्ने कुराहरू, धेरै ठाउँमा सङ्क्रमितको घरमा चाहिँ तपाईँको चाहिँ त्यो घेराबन्दी गरेर त्यसलाई चाहिँ टाइअप गर्ने कुरा भयो। हामीले त्यो कुरा नगरौँ भनेर हाम्रो सूर्यविनायक नगरपालिकामा हामीले खास त्यस्तो घेराबन्दीहरू हामीले कायम गरौँ, जनतालाई सूचित गर्ने हो, यो कोभिडबाट उसलाई सूचित गरेर उसको आत्मबल बढाउने हो भन्ने तहमा हामी लाग्यौँ। त्यसपछि हामीले चाहिँ राहतका वितरण गऱ्यौँ। हामीले विपन्न जुन नागरिक छन् त्यो कोभिडको बिचमा ज्याला मजदुरी गरेर खाने मान्छेहरू जसका छाक टार्न गाह्रो भयो त्यो स्थानीय सरकार अभिभावक हो भन्ने हिसाबले हामीले प्रत्येक त्यो विपन्न नागरिकलाई वडा कार्यालय मार्फत विपन्नता कार्ड बनाएर हामीले राहत दिने भनेर हामीले एउटा सूचना निकालेपछि धेरै खालका मान्छेहरू राहत लिन आउनुभयो, जो चाहिँ राहत लिनु नपर्ने मान्छे नै आउनुभयो। भूकम्पको राहत जस्तो चाहिँ तपाईँको चाहिँ एकदमै त्यो जसले पनि राहत लिने जस्तो स्थिति भयो। यो फेरि स्थानीय सरकारलाई धान्न सक्दैन भनेपछि हामीले कुपनको व्यवस्था गऱ्यौँ। हामीले विपन्नताको कार्ड बनाउने र त्यो विपन्नताको कार्ड बनाएपछि हामीले राहत दिने भनेर हामीले एउटा कार्य हामीले बनायौँ।
ऐन कानुनहरू बनाउँदाखेरि पनि पक्षपात भयो भन्ने कुराहरू आएछन्।
अनि एक मिनट म त्यो कोभिडको सकिहालेँ। र त्यो विपदको कार्ड बनाउने भएपछि म कहाँ आएको चाहिँ 400वटा निवेदनमध्ये विपदको त्यो विपन्नको कार्ड बनाएपछि मात्र राहत लिने भनेपछि त्यो ठ्याक्कै 150मा झऱ्यो। भने मतलब त्यो कार्डै बनाउने भनेपछि खास पीडितहरूलाई मात्र राहत दिनुपर्ने स्थिति आयो। त्यही भएर सूर्यविनायक नगरपालिकाको धेरैहरूलाई हामीले राहत पनि दियौँ। र त्यसपछि खोपको कुराहरू आयो। त्यो खोपमा सूर्यविनायक नगरपालिकामा धेरै व्यवस्थितसम्म हामीले खोप सञ्चालन गऱ्यौँ। खोप मूलत सङ्घीय सरकारले जनस्वास्थ्य कार्यालय, सङ्घीय सरकारकै जनस्वास्थ्य कार्यालय मात्र वितरण गर्यो, स्थानीय तहलाई सिधै दिएन। सिधै हामीले दिए भए अझ हामीले पारदर्शी रूपमा हामीले अझ राम्रोसँग गर्न सक्थ्यौँ भन्ने हो। जनस्वास्थ्य कार्यालयमा आउने उसले खटाइ खटाइ खोप दिने, खोपको मात्रा कम आउने र खोप लाउनु पर्ने मान्छेहरू धेरै भइरहँदाखेरि त्यहाँनिर चाहिँ मैले पाइनँ कि भन्दाखेरि उसले आफ्नो मान्छे लगाए, आफ्नो मान्छे लगायो कि भन्ने कुरा रहन गयो। सुरुका खोपमा हामीले फर्स्ट कम फर्स्ट सर्भिस, जो आएर पहिला लाइन बस्छ, हामीसँग 100वटा खोप छ भने 100वटा कुपन हामीले पहिला बाँड्यौँ र त्यो 100जनाको कुपन सकेपछि 101जना आएको मान्छेलाई आज खोप छैन, तपाईँहरू जानुहोस्, भोलि आएपछि तपाईँहरू आउनुहोस् भन्यौँ। प्रत्येक खोप लाउने दिनको हामीले सूचना जारी गऱ्यौँ र त्यो हिसाबले धेरै व्यवस्थित रूपमा खोप कार्यक्रमहरू सञ्चालन गर्ने नगरपालिकामध्ये सूर्यविनायक नगरपालिका पर्छ। त्यो हिसाबले अब एक दुईजना मान्छेले टाइममा जाने बित्तिकै खोप पाउनु भएन होला, खोप नपाएको नागरिकहरूले चाहिँ मैले पाइनँ भनेर भन्नु त्यो स्वाभाविक हो। किनभने त्यो विपद जस्तो महामारीको रूपमा, विश्वव्यापी महामारीको रूपमा धेरै विकसित राष्ट्रहरूले पनि त्यसलाई व्यवस्थापन गर्न नसकेको अवस्थामा हाम्रो जस्तो मुलुकले यो नेपालले सम्माननीय केपी ओलीको सरकारले गरेको जुन कोभिड नियन्त्रणको कुरा चाहिँ त्यो अविस्मरणीय छ र त्यो स्वर्णिम छ।
ऐन कानुनलाई हेर्दाखेरि पनि तल स्वायत्तता दिए जस्तो देखिने, हस्तक्षेप माथिबाट नै हुने, सङ्घ प्रदेशबाट हस्तक्षेप भइरहने, स्थानीय सरकारले बनाएका ऐन कानुनहरू पनि जसरी बनाउनु पर्थ्यो त्यो भएनन्, यसमा पनि विभेद भयो, पक्षपात भयो भन्ने कुराहरू पनि आइराखेका छन्।
त्यस्तो त छैन। स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा कसले के के गर्ने भनेर हाम्रो संविधानले नै क्लियर गरेको छ र हामीलाई ऐन कानुन बनाउने, हामीलाई नगरसभालाई हामीलाई अधिकारै दिएको छ संविधानले। त्यो अधिकार प्रयोग गरेर सूर्यविनायक नगरपालिकाले 65वटा कानुन निर्माण गरेको छ र त्यो कानुन निर्माण गर्दाखेरि अब अहिले भन्नुहुन्छ, मैले सुन्छु विपक्षी दलको कानुन बनाउँदै उनीहरूले मापदण्ड चाहिँ आफ्नो मान्छेहरू के अरे मान्छेहरू उहाँले चाहिँ कानुन बनाउनु भएको छ, पक्षपातपूर्ण हिसाबले कानुन बनाउनु भएको छ, कानुनै उहाँले त्रुटि गर्नुभएको छ भनिन्छ। म स्मरण गर्न चाहन्छु रक्तमजी, यहाँनिर नगरपालिका भनेको स्थानीय सरकार भनेको त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। तपाईँले क्लियरसँग जनतालाई बुझाइनुपर्छ, त्यहाँ सत्तापक्ष मात्र हुन्छ, प्रतिपक्षको व्यवस्था स्थानीय सरकारमा छैन। जो जितेर आउनुहुन्छ उहाँ सत्तापक्ष होइन, जो नआएको मान्छेहरू त्यहाँ हुनै भएन। सूर्यविनायक नगरपालिकामा 74 सालको स्थानीय निर्वाचनमा हेर्नुहुन्छ भने 52 सिटमा 51 सिट हो। 3 नम्बर वडामा हाम्रो दलित सदस्य हुनुहुन्न, त्यो खाली छ जनसमुदाय नभएर 51 सिटमा 12 सिट नेपाली कङ्ग्रेसको र 37 सिट नेकपा एमालेको हो। र त्यो हिसाबले हामीले काम गरिरहँदाखेरि अहिले जति काम गऱ्यौँ सूर्यविनायक नगरपालिकाको 122वटा कार्यपालिका बैठक सर्वसम्मत रूपमा सम्पन्न भएका छ। 10वटा कार्यपालिकाको 10वटा नगरसभाहरू हामीले सर्वसम्मत रूपमा सम्पन्न गरेका छौँ। र हाम्रा त्यहाँ विषयगत समिति छ, नगरपालिकामा विषयगत समिति हुन्छ, तपाईँलाई याद छ, हामी आम जनसमुदायलाई जानकारी गराउँछौँ। त्यो विषयगत समितिमा जस्तो पूर्वाधार समितिको संयोजक म भएँ भनेदेखि हामीले जति कानुन बनायौँ त्यो विधेयक समिति मार्फत कार्यपालिकामा गएर पास गऱ्यौँ। हाम्रा कानुन बनाउने प्रोसेसहरू सबै कुराहरू सबै समिति मार्फत विधेयक समितिमा जान्छ, विधेयक समितिमा लामो छलफल हुन्छ, हाम्रा त्यहाँ कानुनविदहरू पनि हुनुहुन्छ, लामो छलफल गरेपछि त्यो विधेयक समितिले पास गरेको कानुन हाम्रो कार्यपालिकामा जान्छ र कार्यपालिकाले पास गरेपछि ऐन बन्दाखेरि नगरसभामा जान्छ, कार्यविधि भन्दा कार्यपालिकाले पास गर्छ। यो प्रोसेसबाट हामीले कानुन निर्माण गऱ्यौँ भनेपछि कि यदि आज कानुनभन्दा गलत बन्यो भनेर नेपाली काङ्ग्रेसले भन्छ भने त जिम्मा नेपाली काङ्ग्रेसले लिनु पर्ने, संयोजक नै उहाँको पार्टीको हुनुहुन्छ। तमा हामीले 65वटा कानुन निर्माण गरेका छौँ भन्दाखेरि त अब कानुनमा गलत हो भनेपछि त उनको उहाँको पार्टीले जिम्मा लिनुपर्ने होला नि त। अनि गलत हुँदा नि यो चाहिँ कानुन भन्नु पऱ्यो कि म त्यो गलत छ म भन्दिनँ, फेरि मैले उहाँलाई जिम्मा लिनुपर्छ भने सूर्यविनायक नगरपालिकामा बनेका 65वटा कानुनहरू क्लियर छन्, सबै जनता मैत्री छन्, नागरिक मैत्री छन् र सबै सेवाग्राही मैत्री छन्, कुनै पनि पक्षपात र पूर्वाग्रही हिसाबले छैन। र उहाँलाई म के भन्छु भने सूर्यविनायक नगरपालिका 65वटा कानुन अध्ययन गर्न म उहाँलाई आग्रह गर्छु र अध्ययन गरेपछि यो फलानु कानुनको बुँदा नम्बर यतिमा चाहिँ पक्षपातपूर्ण रहेछ भनेर उहाँले किटानी साथ भन्नुपर्छ कि त्यो छैन, सबै हावादारी कुरा हो कि। अब कसैको बाटो बनाउँदाखेरि 11 मिटरको बाटो बनाएको छ, हिजो चाहिँ तपाईँको 36 फिटको बाटो बनाउँदा हिजो 20 फिटको बाटो थियो, अब दुईतिर मापदण्ड लिँदाखेरि 8-8 फिट 16 फिट जाने भयो, 8-8 फिट जाने भयो, त्यो 8 फिट जाँदाखेरि त बढी बनाइदिने, तिम्रो मापदण्ड बढी बनाएर गइदियो भन्दा त्यो सस्तो सेन्टिमिटर क्याच गर्ने उद्देश्यले उहाँले भन्नुभएको छ। नीतिगत रूपमा केही छैन, उहाँको त्यो अध्ययनको कमी हो। म यहाँलाई यही कुरा भने।
दलहरूले आश्वासनका पोका मात्रै बाँडे, अहिलेसम्मका जनप्रतिनिधिहरूले पनि केही गर्न सकेनन्, यिनीहरूले अध्ययन गर्नमै समय खेर फाले, कतिपयले दोहोरिने मनसाय व्यक्त गरे, कतिपयले नयाँ अनुहार ल्याउने मनसाय व्यक्त गरे भन्ने कुराहरू पनि आए। अब साँच्चीकै यदि तपाईँहरूले राम्रो काम गर्नुभएको छ भने पुनः दोहोरिनुहुनेछ, त्यो 30 गतेले फैसला गर्नेछ। यदि साँच्चीकै नराम्रो काम गरेको भए त तपाईँहरू जान पाउने छैन। अब अन्तमा भनिदिनुहोस् कि हामी यो कार्यक्रमको अन्तमा छौँ। अन्तमा अब सूर्यविनायकवासीलाई अथवा हामी त्यो 7 नम्बरलाई मात्र केन्द्रित नरहौँ, समग्र सूर्यविनायक नगरपालिकाको भविष्य उज्जवल पार्नका लागि सूर्यविनायकवासीलाई कानुन मैत्री, विकास मैत्री, अपाङ्ग मैत्री, अझ हेपिएका चेपिएका वर्ग मैत्री सूर्यविनायक नगरपालिका दिनका लागि के योजना छन् तपाईँहरूसँग?
सर्वप्रथम त जनप्रतिनिधिले केही गरेनन् 5 वर्षमा, गफै गरे कि भन्ने कुरा आयो कुरा भन्नुभयो, त्यो सूर्यविनायकको हकमा गलत छ। मैले तपाईँको पहिला त्यो प्रश्न सच्याउन चाहेँ। सूर्यविनायक नगरपालिका नेपालको 753 स्थानीय तहमा सबभन्दा बढी विकास भएको, सबभन्दा बढी सुशासन भएको, सबैभन्दा बढी चाहिँ पारदर्शी रूपमा काम गरेको नगरपालिका हो भन्दाखेरि तपाईँको सुरुको क्वेसन रङ छ भन्न चाहेँ मैले। सूर्यविनायक नगरपालिकामा जनप्रतिनिधिले धेरै गरे, अन्य नगरपालिकाको भन्दा सूर्यविनायक नगरपालिकामा धेरै काम गरे, यो कुरा आम जनसमुदायले भनेका छन्। त्यो कसैले कुनै एउटा विपक्षी उम्मेदवारहरूले केही पनि गरेनन् भनेर भन्यो त्यो कुरा तपाईँले बोक्नु भएन, नम्बर एक कुरा।
दोस्रो कुरो, अब हामीले के के गऱ्यौँ के के गरेनौँ भन्ने कुरा त आगामी 30 गतेको जनताले फैसला गर्छन्, त्यो कुरा हामी सरसर स्वीकार गर्छौँ। तपाईँलाई स्मरण गर्न चाहन्छु म, यो तपाईँले मेरो अहिलेको इन्टरभ्यू रेकर्ड गरेर राख्नुहोस् र जेठको 3-4 गते यो इन्टरभ्यू पनि तपाईँले एकचोटि खोलेर हेर्नु होला। आम जनसमुदायलाई म भन्छु, हेर्नुहोस्, हामी सूर्यविनायक नगरपालिकामा अहिले 74 सालको स्थानीय तहको निर्वाचनमा 7 वटा निर्वाचित भएका छौँ, होइन? 3टा वडा हामीले जित्न सकेका छैनौँ। अलिअलि हाम्रो आन्तरिक कारणले, अलिकति आन्तरिक कारणले, अलिकति केही केही हाम्रो तयारी नपुगेर हामीले त्यो त्यतिखेरको निर्वाचन जित्न सकेनौँ। यो 5 वर्ष सूर्यविनायक नगरपालिकामा नेकपा एमालेको स्पष्ट भिजन र दृष्टिकोणका साथ हामीले काम गऱ्यौँ। 3 तहकै सरकार हाम्रो रह्यो। हाम्रो स्थानीय सरकार वासुदेव थापाको नेतृत्वमा रह्यो। प्रदेश सरकारको सांसद हाम्रा शशिसंग थापा हुनुभयो, हाम्रो माननीय शशिसंग थापा, र सङ्घीय सरकारको हाम्रो को प्रतिनिधि सभाको सदस्य माननीय महेश बस्नेत हुनुभयो र उहाँ 3 तहको कोर्डिनेसनमा सूर्यविनायक नगरपालिका स्वर्णकार र स्वर्ण अक्षरको रूपमा लेख्न हामीले सफल भएका छौँ। त्यो हिसाबले हामीले 10वटा वडा हाम्रो 51 सिटमा 51 सिट एमाले भनेर तपाईँले 2-3 गतेको चाहिँ तपाईँले यो न्युज तपाईँले बजाउनु पाउनुहुनेछ। त्यसकारण हामी ढुक्कसँग हामी निर्वाचनमा लागेका छौँ, किनभने हामीले आधार के हो भन्दा विगतमा अहिलेसम्म गरेका काम, हाम्रो दृष्टिकोण, हाम्रो उद्देश्य र अहिले विपक्षी दलहरूको जुन खालको हरकत छ नि, अब गठबन्धन भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँले क्वेसन त मलाई सोध्नु भएन, तर म भन्छु विपक्षी दलहरू गठबन्धन भन्नुभएको छ। कस्तो गठबन्धन छ? तपाईँहरू सञ्चारकर्मी भएर हेर्नुभयो होला नि त। हेर्नुहोस्, गठबन्धन गर्नुभएको छ, अन्य दलसँग गठबन्धन गर्नुभएको छ, मोर्चाबन्दी गर्नुभएको छ, तर आफ्नै दलका क्याडरहरू, वडाका सभापति भएका, लामो राजनीतिक यात्रा भएका, एकदमै क्षेत्रकै सभापति भइसकेका, धेरै मेयर उठ्न, वडा अध्यक्ष हुन योग्य भएका साथीहरूले आज धमाधम राजीनामा दिँदै म साधारण नेपाली काङ्ग्रेसको साधारण सदस्यसम्म छैन, आजको मितिबाट लागू हुने राजीनामा गरेर दिएँ भनेर उहाँहरूले सामाजिक सञ्जालमा छरपष्ट हालेर देख्नुहुन्छ तपाईँले। जसले आफ्नो घर मिलाउन सक्दैन, जसले आफ्नो परिवार मिलाउन सक्दैन, त्यसले मैले बाहिरको छिमेकी मिलाउँछु, दुनियाँ मिलाउँछु भनेर नाटक र भाषण केही पनि गर्नु पर्दैन। हेर्नुहोस्, र उहाँहरूको गठबन्धन भनेको अहिले देखाउने हो, यो व्यक्तिबन्धन छ, गठबन्धन छैन। हेर्नुहोस्, मेयर र उपमेयरमा नेपाली काङ्ग्रेस र समाजवादीले सिङ्गल सिङ्गल हाल्नु भएको छ, सबै ठाउँमा वडा अध्यक्ष र नससहरू दुवै पार्टीले हाल्नु भएको छ। त्यो व्यक्तिबन्धन छ, त्यो व्यक्तिबन्धन जनताले स्वीकार गर्नु, यो देशैभर राष्ट्रिय रूपमै स्वीकार गर्दैन, राष्ट्रिय रूपमा अस्वीकृत हुन्छ र स्थानीय सरकार यो स्थानीय चुनावपछि राष्ट्रिय रूपमा यो गठबन्धन भत्ताभुङ्ग हुन्छ र यसले केही पनि दिँदैन। यो भनेको तोरी र तपाईँको कोदोको चाहिँ यो मिश्रण हो। तपाईँ तोरी र कोदोलाई चाहिँ तपाईँ मिलमा हाल्नुहुन्छ र तपाईँ पेल्नुहुन्छ भने के आउँछ? तपाईँ तेल आउँछ कि पिठो आउँछ? ल भन्नुहोस् तपाईँले, होइन? एउटाले पिठो निकाल्न खोज्छ, एउटाले तोरी के अरे तेल निकाल्न खोज्छ, तोरी र पिठोको बिचमा के आउँछ? लेसो डल्ला आउँछ। त्यो भएर कुनै पनि परिणाम नआउने यो चाहिँ एकदम गठबन्धन भनेको यो एकदमै यो तातो भन्छ नि, यो क्षणिक रूपमा तातोको लागि गरिएको गठबन्धन हो, जनता झुक्याउन गरिएको गठबन्धन हो। देशभरमा यो गठबन्धन विरुद्ध आम पार्टी कार्यकर्ता लागे तपाईँले देखिरहनु भएको छ। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएको पुरानो पार्टी हो। उहाँहरू अहिले सिङ्गल रूपमा चुनाव लडाए भए उहाँहरूको भविष्य राम्रो थियो, गठबन्धनमा लड्नु भएर उहाँहरूको भविष्य झनै खतम, केही खतरापूर्ण र खतम हुन्छ भन्ने कुरा मैले सन्देश पनि दिन चाहेँ।
हामी अन्तमा छौँ, समय पाबन्दीका कारण बहस अगाडि बढाउन सक्दैनौँ। यहाँसँग बहस गर्ने कुरा धेरै छन्, अर्को बसाइमा हामी बहस गर्नेछौँ। यहाँले यसो भनिरहँदा अन्तमा यहाँको जाम पनि हट्न सकेको छैन। यो सूर्यविनायक चोकबाट माथितिर जाने रोड होस् या गुन्डु क्षेत्रतर्फ जाने रोड होस्, त्यहाँका व्यापारी लाइनहरू हेर्ने हो भने पनि सडक मिचेर व्यापार गर्ने कुराहरू पनि छ। त्यो जामहरू हेर्ने हो भने, पार्किङका कुराहरू हेर्ने हो भने, यहाँको फोहोरका कुराहरू हेर्ने हो भने फोहोर व्यवस्थापन गर्न हम्मे हम्मे अथवा समस्या परिरहेका छन्। यी कुराहरू अन्तमा समस्या कसरी हुन्छ, कहिले हुन्छ, अब आउने जनप्रतिनिधिहरूले पनि मुखदर्शक भएर हेर्ने हुन् कि या व्यवस्थित हुन्छ, व्यवस्थित नगर्ने?
होइन, ठिक हो, तपाईँले भनेको एकदम जायज कुरा हो। स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने, स्थानीय सरकारले नै गर्नुपर्ने काम हो। सुरुको मैले अघि नै भने 20 वर्षको ग्यापमा आएको जनप्रतिनिधिको पुरा ध्यान के भयो भने भौतिक पूर्वाधारतिर जनताको मागै त्यो छ। यो जाम चाहिँ तपाईँको जम्मा 20 फिटको बाटो थियो, तपाईँको यहाँबाट तपाईँको सूर्यबिनाबाट गणेशस्थान जाने बाटो, आज हामीले चाहिँ 15 मिटरको बाटो हामीले निर्माण गरेका छौँ। हामीले पाण्डवद्वारा डुन्डु जाने बाटो त्यही बनाएका छौँ। भनेपछि पहिला हामीले बाटा फराकिलो नै गर्नुतिर हामी लाग्यौँ। यो 5 वर्ष भौतिक पूर्वाधारमै हामीले धेरै जनताको माग पनि थियो, त्यो काम गऱ्यौँ र अहिले देखिने कुराहरू हार्डवेयरका पूर्वाधारका कामहरू लगभग सूर्यबिनाका मुख्य कामहरू हामीले सकिसक्यौँ। अब नयाँ आउने जनप्रतिनिधिले नेक्स्ट जनप्रतिनिधिको काम के छ भने तपाईँले भने जस्तै यो फोहोरको व्यवस्थापन गर्ने, बजार व्यवस्थापन गर्ने, पार्किङको व्यवस्थापन गर्ने, हाट बजारहरूको व्यवस्थापन गर्ने, रोजगारीको व्यवस्थापन गर्ने, यी सफ्ट कुराहरूमा अबका जनप्रतिनिधिहरू लाग्नुहुनेछ र नेकपा एमालेका जनप्रतिनिधिहरू शानदार मतले, अत्याधिक मतले, प्रतिस्पर्धाविहीन हिसाबले, प्रतिस्पर्धा धेरै अग्लो र धेरै होचो हुने हिसाबले निर्वाचित भएर आउनुहुनेछ। त्यो भएर निर्वाचित आउनुपर्ने जनप्रतिनिधिलाई दायित्व बढ्छ, किनभने अपार जनताहरूले विश्वास गर्नुहुन्छ र त्यो दायित्व बोधका साथ चाहिँ भोलिका सबै आउने जनप्रतिनिधिहरूले यो सबै समस्याहरू समाधान गर्नुहुन्छ। तपाईँले अर्को वर्षको एक वर्षपछि तपाईँले यही ठाउँमा आएर चाहिँ अन्तर्वार्ता दिइरहँदाखेरि म पनि एउटा सूर्यविनायक नगरपालिकाको जनप्रतिनिधि निर्वाचित हुनेछु र त्यति बेला तपाईँले देखेका समस्याहरू करिब करिब समाधान भएकोतर्फ हामी लागेका हुनेछौँ।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
रक्तिमजी, धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष त नेकपा एमाले सूर्यविनायक नगर कमिटीको तर्फबाट र मेरो वडाका तर्फबाट आम जनसमुदायहरूलाई सूचित हुने जुन खालको मौका दिनुभयो, यसको लागि तपाईँको सपरिवारलाई म हार्दिक धन्यवाद दिन्छु।
स्थानीय तह निर्वाचन विशेष आजलाई यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।